हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ धेरै समयपछि नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। खाना बनाउन रेडी।
तिम्रो झोल त अस्ति मेरो दिदीको थियो। दिदीको छोरी बुहारीले पठाइदिएछ अलिकति।
कुखुराको मासु, खसीको मासु।
तेरो नि।
कुकम्यान यहाँ चाहिँ यता हो क्या। ल हेलो गरिदिनु नि त ल।
कुकम्यान आएन। Hello guys.
सोल्टिनी त उता चुप्पै भयो त। ल
धनियाँ धोइ।
चिया खाँदैछु भनेर नबोल्नु भनेको त चुप्प लाएर।
खाँदैछु। 10 बजे पनि चिया खान्छु मैले, जतिसुकै नि खान्छु।
10 बजेर 11 मिनट गयो।
जे भन्छ दिनभरि नै खान्छ हामी यहाँ।
ल अचार ट्वाक्क लाएर रेडी भयो। यहाँ चाहिँ यो चाहिँ कुखुराको मासु, यो चाहिँ खसीको झोल, मासुको झोल ढेँडोसँग खाने। यहाँ चाहिँ रेडी हुँदैछ अब कोदोको ढेँडो। यस्तो गर्नुपर्छ यो फर्स्ट। यस्तो। ओहो my God. उदाइ
ढेँडो हान्ने हो। म भात यो भुटको भात खाइदिउँ।
हुन्छ, तपाईँको हो त्यो।
बिहानको।
साह्रो होला यो। बुढो फेरि के गर्दैछ कि। ल भयो,
ओहो, ढेँडो पकाएको आज?
खतरा ढेँडो साह्रो भयो।
अरे ओह्रालो ओह्रालो। ल ल ल ल गाइज भन्नुपर्छ नि त।
ल भयो। लु गाइस, पालो पालै हो कि
हेलो गाइज, मेरो मायाले ओह्रालेको ढेँडोमा उम्लिने ए लम्बा लम्बा क्या ए अझ भने जस्तो ए ढेँडो ए काला काला क्या है भनेर सोध्छ क्या।
बुढो बा, पालो पालो।
अलिक टाढो गरेर अनि अन्त के नराम्रो ठाउँतिर के अलिक टाढा टाढो गरेर खिच्नुपर्छ त्यस्तो गीतहरूमा। घरैमा त काम छैन।
आज खतरा खाने हो। टमाटरको, धनियाँको, भाङको अचार, चटनी। ठुलै भइसक्यो यो त। खतरा मिठो होला। यो चाहिँ खसीको हो, यो चाहिँ कुखुराको है।
है भएको चाहिँ
हामी चाहिँ सुरु गर्न लाग्दैछौँ अब।
खाए ल।
राइस कोइली अब।
खाए ल भन्नु त।
खाए ल।
शेष।
ल बुढाबुढी चेस्ट चेस्ट
ल खाए ल, हामी त ढेँडो खाएको
खसीको मासुसँग
खसीको मासुसँग। ल खाए ल।
भैँसीको घिउ पनि हो।
घिउ त हालेन, हाल्ने भनेको हालेन।
घिउ।
ल
खानु नि त।
खान त नि।
खिर।
ल
यस्तो गर्नु, खानु नि त ट्याक्क लाएर। दामी भयो।
दामी।
एकदम राम्रो छ। कपमा रक्सी छ।
कपमा रक्सी छ, कसले ल्याइदिएको?
छोरीले ल्याइदिएको।
छोरीले
खाउ भयो अब।
ल
बडो।
ल ल ल ल ल ल।
ल।
ल खाएँ है त। दामी।
ल अहिले मिलाउँछ कि अहिले हाल्छ क्या।
अहिले खिँदै हेर्नु।
बिर्सेको नि त भन्नु न, पुन्टी हुन पर्ने क्या यहाँ है। म त यहीँ राख्छु, यहीँ मिले। तर दामी मिठो भयो है।
भात धेरै धेरैपल्ट खायो क्या भात खाना नि, त्यही भएर आज भात के भात धेरै खायो।
यो हो ढेँडो। ए भात धेरै खायो भनेर
तर आज धेरै खानु पऱ्यो, भात धेरै खाना नि कहाँ भयो त फेरि यस्तो अबतिर।
मिठो भयो नि है। अस्ति नै उहाँ कस्तो मिठो भएको थियो भने
मिठो होला, मिठो भएछ, मिठो ओके भन्छ यसरी। आज 8 गते हो, फोन गरे गरे गरेको थिएँ, दिदी नछुने भएर बसेको छ, तिनीहरूको पूजामा बिचरा।
अघि बिहानको।
गाई पसिना नै आयो।
क्यामेराम्यान नभएपछि यस्तो हुन्छ।
मिठो भएछ ढेँडो, यस्तो ढेँडो खाएर भरे थकानीले के को
कहाँको खानुपर्छ भन्नु न, स्टेसनको।
ल कसले त्यसलाई बाउलाउँछ।
जहाँको मोमो खायो नि त्यही त होइन, एउटा होइन भने नि के म भनिदिइहाल्छु।
एउटै हो, अलिक मोमो पिस
कुखुराको मासु मात्रै तान्ने बनाइदियो, टक्कै भयो कि चटनी है।
त्यो पिल्लो गरेर खानुहुन्न क्या चटनी, ढेँडो मिठो हुने,
पिल्ल भनेको
पिरो टक्क भएको हुनु क्या, पिरो नभए त मिठो हुन्न क्या। अनि टुवाक भएको खाने हो त्यसलाई, त्यही भएर तँलाई चाख्नु परेको।
मिठो भयो,
मिठो भएछ गाइज, हेर्नुहोस् ढेँडो त सल्लाह सल्लाह मिठो भएछ बुढो, बुढोलाई पनि भन्नु पऱ्यो नि कस्तो हुँदो रहेछ बुढीको हातले पकाएको।
दामी दामी मिठो।
दामी दामी भन्न त फेरि, दामी भन्न, दामी दामी भन्न।
एकदम राम्रो छ, पिरो पनि बढी छ, मिठो छ।
पुन्टीको जस्तो होला नि त्यो। अरू के के खायो भने पिरो पिरो खाने, भातसँग चाहिँ नखाने।
अब तँलाई के छ, मलाई हाम्रा भयो।
सकिन लाग्यो मेरो त।
म त फेरि यतिखेर भात खान्न नि त, भात हाल है।
हेरौँ खाम पहिला। हामी चाहिँ निस्क्यौँ।
घर हेर, भरे मिठाई ल्याइदिन्छु।
भ्लग बनाउँदै हिँडेँ।
मिठाई ल्याइदिन्छु घर हेर
तपाईँ त खतरा देखेछ त। म त
पिपल गेडी,
पिपल गेडी, पिपल गेडी मिठाई।
पिपल गेडी के मिठाई।
ए ल
ए ल हस्,
फाकैमा त हातेको यसले।
हाम्रो घरबाट पनि देख्छ,
हो, टक्क त्यहाँदेखि मुलुक हुन्छ बेला
टक्कै देख्छ।
यहीँ जस्तो हुने क्या है।
गाडीमा आउँछ त टाढा हो नि।
अँ
होइन,
त्यो कुटीतिर ए त्यहाँ ल ल त्यतिले राम्रो सिलाउँथ्यो होला त।
UK Hong Kong, UK Hong Kong, UK Hong Kong.
यो याफ्रे सेलवेजरे के जाने तँलाई त विशाल बजार मात्रै त।
त्यही भएर यो यसो त भइहाल्छ नि जमानाको यो प्रतिभा। यो त दुइटा हिँड्ने, दुइटा हिँड्ने।
ए हो,
यहीँ हो पढ्ने।
राम्रो हो त स्कुल है।
दामी छ।
यो ठुलो के हो र?
कुन?
यो
तातो पानी
ए
ए लम्बा लम्बा पाते भन्न आउँछ मान्छेहरू।
मिलको जस्तो।
आज पनि विदेश जाने पाएको ढेँडो के हो भन्नु।
ढेँडो के हो? ढेँडो के हो?
काउडर फ्याक्ट्री हो त्यो।
त्यो हो। यामा यो के हो त नि?
यो हाउसिङ
यो हाउसिङ भनेको हो।
मान्छे बस्छ नि त हाउसिङमा।
खै
ऊ यता।
यहाँ यस्तोमा चाहिँ सिरेक हाल्नलाई ठिक्क हुन्छ है, होइन?
आजभोलि त पढाइ गर्दैन क्या, त्यस्तो पढाइ गर्दैन आजभोलि त।
एक घन्टा फ्लाइटमा।
हाउसिङ एक घन्टा फ्ल्याटमा बस्ने हो यो?
बस्ने त लुगा सुगा ठाउँ नि पाउन्न।
एक घन्टा फ्ल्याटमा बस्ने हो।
एक घन्टा फ्लाइट हो।
अनि पहिल्यै बुकिङ गर्नुपर्छ।
ए, कति यति यति वर्षलाई भनेर?
अहिले भोक लाग्छ छिराइदियो त कसले जाऊँ अहिले खाऊँ म त। खाने खकारी
कस्तो हुन्छ भर्खरै भात खाएको?
संयुक्त केटा केटाकेटी
ए किमा नुडल्स।
यस्तै यस्तै खाने अहिले। म विदेशबाट आएको।
विदेशबाट आएको हो रे।
खाइहाल्छु नि, विदेशबाट आएको म, तर खाना खाइहाल्छु नि।
म चाहिँ पछि पछि हिँड्ने हो।
किन
हिँड्नु।
हाल्दे उसमा युट्युबमा भाँडा पसलको भले आउँछ नि।
भोलि यहाँ भाँडा पसल,
नदीपुर भाँडा पसल, मुस्ताङको भाँडा पसल।
नदीपुर भाँडा पसल।
मुस्ताङको भाँडा पसल।
अनि यो पनि भन न नि, कस्तो राम्रो।
ए ओ फुल तर सस्तै पाउने रहेछ है। त्यस्तो भाँडो त म थुप्रै मागेको रहेछ क्या।
यही किन सस्तो पर्छ क्या दोकानमा त भन्दा।
तर लान पर्थ्यो क्या एउटा त।
लान्छ
मैले कहिले कसो
यो हो
अरू उसीको भाँडा नि त्यो सानोवाला नि पाउँदो रहेछ ऊ।
कस्तो रक्सीको भाँडा सानो भन्ने
जार जार पकाएर
कहाँ हेर्न पर्यो अहिले?
अहिले हेर्ने क्या।
हुन्छ नि। यताबाट जान्थेँ म त।
मैले चाहिँ खाना सकियो, प्लेट खाली खाइभएपछि बल्ल सम्झेको नि।
अघि पो गर्नुपर्छ त, खै अघि हाल्नुपर्छ त।
अघि चाहिँ के अरे भोक लाएर खाइदिएको, खतरा खाना लाग्यो त। पुट्टीले देख्न पर्छ अनि त्यो पुट्टीले देख्न पर्छ त्यहाँ। ल गाइज, ओ 650को सेल, ए 650को नि 160को सेल।
जाम भोगा थियो मैले दिलो
के
यो लैजा,
160को सेल लाग्दैछ।
यो हती को रहेछ यता फुटिहाल्छ क्या त।
के उता नि
त्योहरू लानु पऱ्यो।
कहाँ गयो के
तैँले के भन्
भएन र?
यो
भयो।
ल जाम अब यति तल तल भएर जान्छ तिमीले।
कति पैसा?
अब तल तल के खोज्नु जाने हो र?
यतातिर त माइक्रो गाडी पाउँछ।
त्यता गयो भने अहिले पाउँदै पाउन्न।
फोटो अहिले हालिदिन्छ, अहिले हालिदियो है।
हामी चाहिँ घर आइपुग्यौँ। साथीहरू।
फेरि भ्लग बनाए।
तपाईँले देखाएर
किन ताक लाग्यो के?
केमा टाङ्लाको भुँडी भित्र चिसो गएर हो।
चिसो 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 मौसम।